आज हामी मन्त्रालयगत विनियोजन उप छलफल गरिरहेका छौँ। यो छलफलको क्रममा तय भएका जे मन्त्रालयहरू मध्ये केही मन्त्रालयका सन्दर्भमा विनियोजन गरिएको शीर्षकहरू उप आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला कृषि, वन तथा पर्यावरण मन्त्रालय। कृषि तथा पशुपन्छी विकास मन्त्रालयतर्फ 46 अर्ब 92 करोड बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षमा 58 अर्ब विनियोजन भएको थियो छ र गए यो आउने आर्थिक वर्षको लागि जुन विनियोजन भएको छ यो रकम चाहिँ करिब 11 अर्बको हाराहारीले चाहिँ कमी देखिन्छ। यसमा वनलाई जोड्दाखेरि करिब 12 अर्ब हाराहारी यसमा जोड्दाखेरि कृषि, वन तथा पर्यावरण मन्त्रालयको करिब 60 अर्ब बजेट देखिन्छ। यो मध्ये करिब 54 अर्ब 50 करोड यसमा मल खरिदतर्फको 32 अर्ब मैले यो चालु खर्चकै रूपमा चाहिँ यो जोडेको छु। भन्दा पुँजीगत खर्च चाहिँ जम्मा जम्मी 5 अर्ब 80 करोड मात्रै रहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले अत्यन्त न्यून बजेट हो। यो बजेटबाट हामीले यत्रो ठुलो कृषि क्षेत्रलाई चाहिँ धान्न परेका छ, कसरी धान्ने होला भन्ने एउटा चिन्ताको विषय छ। रासायनिक मलमा हामीले उल्लेख्य मात्रामा बजेट विनियोजन गरेका छौँ, सरकारले गरेका छ। त तदनुरूप चाहिँ प्राङ्गारिक मलको क्षेत्रमा त्यसलाई प्रवर्धन गर्नका लागि चाहिँ बजेट विनियोजन भएको छैन। यसमा जम्मा जम्मी 35 करोड मात्रै अत्यन्त न्यून बजेट चाहिँ विनियोजन भएको छ। यो न्यून बजेट हो। त्यसै गरी विगत केही समय यता, एक दशक यता राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा चर्चित थियो, यो कार्यक्रम अत्यन्त प्रभावकारी थियो, रूपान्तरणकारी योजना थियो। यसले कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, विविधीकरण गर्ने र विशिष्टीकरण गर्दै उत्पादन र उत्पादकत्व बढाउनका लागि यसले चाहिँ धेरै चाहिँ बल मद्दत गरेको थियो। ग्रामीण कृषि क्षेत्रमा रोजगारी सिर्जना गरेको थियो। तर यो शीर्षकमा बजेट अत्यन्त कम छ। यसमा जम्मा जम्मी 2 अर्ब 7 करोड मात्रै रहेको हुनाले यो ज्यादै न्यून बजेट भयो। यो मेरो चाहिँ यो भनाइ म यहाँ राख्न चाहन्छु। त्यसै गरी अनुदान कटौती गर्दै लगिनेछ भनेर बजेट भाषणमा पनि आयो नै। 2 करोडसम्मका योजनाहरूमा 40% अनुदान दिने कुरा उल्लेख भयो नै। यो अनुदान किन चाहिएको होला त कृषि क्षेत्रमा भन्दाखेरि कृषि क्षेत्र चाहिँ प्रतिस्पर्धी भएन, किसानहरूले मूल्य पाएनन्, प्रतिस्पर्धी नभएको कारणले, लागत मूल्य बढेका कारणले, अरू विविध कारणले चाहिँ मूल्य पाएनन्। त्यसो भएको हुनाले प्रतिस्पर्धी बनाउनलाई अनुदान स्थापित गर्न पर्दथ्यो, तर सरकारले यो काम गर्न सकेन। त्यसै गरी लगानी बढाउनका लागि, कर्जा विस्तार गर्नका लागि वेयर हाउस रिसिट फिनान्सिङ जुन कार्यक्रम सरकारले लिएर आएको छ यो राम्रै कार्यक्रम हो। तर यहाँ सँगसँगै अर्को ध्यान दिनुपर्ने कुरा के हो भने राज्यका तर्फबाट सहुलियत दरको कृषि कर्जा कार्यक्रम जुन प्रवाह भइरहेको थियो त्यो कृषि कर्जाको रिप्लेसमेन्टमा यो कार्यक्रम आएको छ। यो कार्यक्रम निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरू मार्फत गर्ने योजना सरकारको रहेको बुझिन्छ। त्यसो भएको हुनाले राज्यका तर्फबाट फेरि पनि कृषि क्षेत्रमा बजेट कटौती भयो, अनुदानको नाममा पनि कटौती भयो। बिमा क्षेत्र अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, बाढी पहिरो, डुबान, कटान अनेक अनेक भएर कृषि क्षेत्र अलग थलग भएर भइरहेको अवस्थामा जुन बिमामा 2 अर्ब रकम छुट्याइएको छ, चालु आर्थिक वर्षमै पनि यो भुक्तानी गर्नुपर्ने, यत्तिकै हाराहारीको रकम भुक्तानी गर्नुपर्ने अवस्था भएको हुनाले यसमा अलिक बढी बजेट बढाइनुपर्छ पर्थ्यो भन्ने चाहिँ मेरो अनुरोध छ। त्यसै गरी कृषि अनुसन्धान, शिक्षा र प्रसारमा खास गरिकन कृषि क्षेत्रमा जुन जलवायु परिवर्तनले जुन ढङ्गले प्रभाव पारिरहेको छ, अझ प्रशान्त महासागरमा एल निनो जस्तो, म अहिले चर्चा गर्न गइरहेको छैन यो विषयमा, त्यस्ता त्यस्ता विषयहरू आएर यहाँ अत्यन्त धेरै खडेरी हुने अनि बाढी पहिरो, डुबान, कटान हुने यो खालको स्थिति भएको हुनाले यसमा अलिक बढी काम गर्न पर्थ्यो। यसमा चाहिँ तदनुरूपको वेटेज सरकारले दिन सकेको छैन। त्यसै गरी राम्रो कार्यक्रम छ कृषि किसान कार्ड स्थापित गर्ने कुरा, किसानहरूलाई कार्डको माध्यमबाट किसानको पहिचान गर्ने, वर्गीकरण गर्ने र किसान कार्ड उपलब्ध गरेर किसानहरूलाई राज्यका तर्फबाट प्रवाह गर्ने सेवा सुविधाहरू, छुट र अन्य मूल्यहरू।
ती सबै दिने जुन सरकारको योजना हो, विगतदेखिकै कार्यक्रम हो, यसलाई सरकारले यो वर्ष सम्पन्न गर्ने चाहिँ सङ्कल्प गरेको छ। यो राम्रो कार्यक्रम हो। यो चाहिँ सम्पन्न गर्नका लागि म सरकारलाई अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी मध्य पहाडी बेल्टमा बाँदर र वन्यजन्तुको आतङ्क यो खपिन नसक्नु छ। यो माइग्रेसन हुन, पहाडी क्षेत्रबाट तराईतिर र सहरतिर माइग्रेसन हुनमा यो एउटा महत्त्वपूर्ण कारण बनेको छ। तर यसमा ठोस कार्यक्रमहरू यहाँ ल्याउन सकेका छैन। सरकार यति बेला के गर्दैछ, पाइलट प्रोजेक्टका नाममा 2,80,000 रुपियाँ छुट्याउँदैछ। यो एक दशक अगाडिदेखिको यो समस्या जिउँदो जाग्दो यो समस्या छ। यसलाई समाधान गर्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि के गर्न सकिन्छ भन्नेतर्फ कार्यक्रमहरू छैनन्। किसानहरूलाई राहत र क्षतिपूर्ति दिलाउनका लागि कार्यक्रमहरू आउन सकेका छैनन्। त्यसै गरी किसानलाई बजारको पहुँच, किसानहरूका उत्पादनहरू सिधै बजारमा पुगुन्, सटर र कबलहरू किसानहरूका नाममा स्थापित गरियोस्, त्यस्ता खालका कार्यक्रमहरू पनि यहाँ आउन सकेनन्। कृषिलाई यान्त्रिकरण गर्नका लागि भन्सार छुट दिँदै आएको थियो, खास गरिकन कृषि औजारमा, त्यसमा पनि विशेष गरिकन कृषि यान्त्रिकरणमा ट्र्याक्टरमा, थ्रेसरहरूमा चाहिँ दिने गरिएको थियो। त्यो कुनै कार्यक्रमहरू अहिले आउन सकेका छैनन्। चैते धान खरिद गर्ने कुनै योजना सरकारको देखिएन। यो देखिएन, किनभने यस सालको बजेटमा पनि यो कुराहरू हुन सकेका छैनन्। आगामी आर्थिक वर्षमा पनि यो कुरा नहुने स्थिति देखियो। त्यसै गरी वर्षे धान खरिद गर्नका लागि नीतिमा खरिद गर्ने भनिएको छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई चाहिँ क्षमता वृद्धि गर्ने, यसको क्षमता वृद्धि गर्ने कुरो गरिएको छ। तर बजेटमा के भनियो भन्दा बजेटमा सहुलियत ऋण र ब्याज अनुदानको कुरा गरिएको छ। तर यहाँ आइसकेपछि अहिले मन्त्रालयगत शीर्षकमा कुरा गर्दाखेरि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लागि 49 करोड रकम छुट्याइएको छ, यो चालुमा छ। त्यसै गरी कृषि मन्त्रालय अन्तर्गतको बजेट 4 करोड रकम छुट्याइएको छ। अत्यन्त न्यून बजेट हो यो। यदि धान खरिद गर्ने नै हो भने पनि यो अत्यन्तै न्यून बजेट हो। त्यसो भएको हुनाले यस्तातर्फ हामीले चाहिँ ध्यान दिन जरुरी छ होला भन्ने लाग्छ। म सरकारलाई यो अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी उद्योग सञ्चालन गर्नका लागि, मुलुकमा औद्योगिक वातावरण निर्माण गर्नका लागि, औद्योगिकरणको प्रक्रियामा मुलुकलाई लिएर जानको लागि त्यस्तो प्रोत्साहन खालका कार्यक्रमहरू आउन सकेनन्। रुग्ण उद्योग सञ्चालन गर्नका लागि योजनाहरू छैन। त्यसै गरी कार्पेट, चिया, कफी र अलैँची निर्यातका लागि रणनीति बनाउने कुरा गरिएको छ। अहिले आएर दशकौँदेखि यो काम भइरहेको छ, तर अहिले रणनीतिको बनाउने भनेर 10 लाख रुपियाँ विनियोजन गरिएको छ। स्टार्टअप उद्योग व्यवसाय सञ्चालन गर्नका लागि 80 करोड विनियोजन गरिएको छ। यदि 25 लाखका दरले यो चाहिँ युवाहरूलाई चाहिँ स्टार्टअप कार्यक्रम लागू गर्न दिने हो भने जम्मा 320 युवाहरूले मात्रै यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्ने स्थिति छ। विनियोजन शीर्षकहरूमा उपलब्धिहरूको, अपेक्षित उपलब्धिको बारेमा केही चर्चा गरिएको छैन। कृषिलाई पहिलो प्राथमिकता दिने र सम्मानजनक र लाभमुखी पेसा अपनाउने भन्ने कुरा भनाइमा मात्रै सीमित रह्यो। धन्यवाद।